केही हक अधिकारको लागि केही बोल्न सकेन भने म किन तपाईँहरूको मेम्बर भएर बस्नु पर्यो? परेन नि। र आफ्नो आफ्नो 5 जनाको ग्रुपमा के अरे जारखाना आउँछ, काम गर्दैन भने तपाईँहरूले त्यो उसलाई के गर्ने, एकचोटि अब आजै सम्झाउनु, जारखानामा आउनु 5 दिन काटिदिनुहोस् एकचोटिलाई, दोस्रोचोटिलाई 10 दिन, तेस्रोचोटिलाई है। यो चाहिँ आजबाट लागु हुन्छ। यो तपाईँको मैले चाहिँ आज हुन्छ, आजबाट लागु हुन्छ। र बिना जानकारीमा तपाईँले जानकारी गरेन,
आज बाइन्डिङ बनाउँछ, सही गर्छ, त्यहाँबाट लागु भयो।
एक दिन तपाईँ आएन, उसको 3 दिनको हाजिर काट्नु, 2 दिन आएन 5 दिनको काट्नु, तेस्रो दिन
काम गर्ने बेला खानु हुँदैन।
बेलुका भनेको आफ्नै हो।
आएपछि अनि उसको सबै उनीहरूले राखेको बचत 5 पैसा पनि हामी हिसाब गरेर दिन्छौँ।
हाँ?
उनीहरूले राखेको पैसा जुन बचत गरेको छ नि, उसको 5 पैसा पनि हिसाब गरेर दिने हो। मजदुरको पसिना हामीलाई कसैलाई हिनामिना गर्नु छैन। त्यस्तो कसैले गर्छ, मैले गल्ती गरेको छु भने मलाई पनि लगेर तपाईँहरूको बिचमा लगेर उभ्याउनुहोस्, जे गर्नुहुन्छ म तपाईँहरूले जे गर्नुहुन्छ म तपाईँहरूकोले दिएको त्यो भागीदारी चाहिँ मैले गर्नै पर्छ, जिम्मेवारी मैले लिनैपर्छ। र काम नगर्नेको मान्छेको चाहिँ हामीले त्यही गर्ने हो। र एउटा कुरो के छ, माथिबाट अनुगमन आउँछ, कसै आउँछ, तपाईँको तलब कति भन्दा त्यो पनि तपाईँहरूले भन्न सिक्नु पर्यो। कति छ त तपाईँहरूको तलब? यो 16,200 होइन? 16,200 त सबैलाई थाहा हुनु पऱ्यो नि। खै थाहा छैन हजुर, कति दिन्छ दिन्छ, अब सुपरभाइजरले दिन्छ, हामीलाई थाहा छैन, त्यस्तो भन्नु भएन कि। अनि हामीले खाएको भन्दैन त्यो पैसा, के हामीले तपाईँहरूको तलब खान्छ त?
अस्ति तपाईँको 12,000 हुँदाखेरि यो के अरे तलब अब पुरा कसैले भन्नु सकेन।
खान्छ भने खान्छ भन्नु पऱ्यो नि त। आफ्नो तलब भन्नु पनि आउँदैन भने के तलब हुन्छ? र एउटा लोकलदेखि आयो नि त
12,000 के अरे 850 थियो नि त हाम्रो
कुनै पनि
आजबाट
स्यालेरी, त्यो पनि भन्न सकेन।
गाडीमा आउँदा जस्तो सुकै मान्छे आउँदा कति तलब खानुहुन्छ भने
सबैको तपाईँको मान्छेले
भोलि गएर त तपाईँको के
त्यति भन्नु
तलब लिँदाखेरि
अरे यो फलानले खाएको भन्ने कुरो हुन्छ नि त त्यहाँ,
अब त्यसमा लेभी काट्छ त्यो भन्नु हुँदैन।
उनले सही गर्नुपर्छ। यो लेख्छ अब
त्यो भन्न सक्नु पर्यो।
हुनु त पाइपको आएको तेल काट्छ त्यो भन्नु
सही गरेन भने त्यो तपाईँलाई
यो के को लागि कटआउट हो, सबै कुरो भन्नु पर्यो।
पाउने 16,200 बुझ्नुभयो त्यस्तो राजेन्द्र दाइ,
आफूले मैले बुझ्ने, मैले काम गरेँ 30 दिन काम गरेको छु, हामीले तपाईँलाई गाली गर्नु मात्रै आएको होइन नि, सम्झाउनु पनि आएको, गाली मात्रै गर्ने हो र तपाईँले 30 दिन काम गरेको कति पैसा पाउँछ तपाईँले बुझ्न पाउने कि नपाउने? तपाईँको अधिकार होइन। आफूले काम गरेको पैसा मैले मेरो तलब यति भनेर अधिकार होइन। सधैँ कसले बाँध्न कसले बाँध्न, पैसा मेरो पैसा यति आउँछ, मैले यति पाउनुपर्छ। तपाईँको दिन त्यहाँ तपाईँहरूले त्यो भन्यो नि कारबाहीमा पर्नु भएको छ भने तपाईँको तिमीहरू कटा आउँछ, यो दिनको गयो भनेको सुपरभाइजरले राखेको छ। नभए तपाईँले खाइपाएको सुविधा त कति छ, मैले तलब कति, मेरो तलब यति भन्न सक्नु पऱ्यो कि। मलाई थाहा छैन, खै 1000 रुपियाँ त डिभिजन युनियनले तपाईँको पैसा खानालाई काटेको होइन नि, बचत काटेको। अब अस्ति हिजो कसले पैसा लिएर गयो, कसैले 72,000 लग्यो, कसैले 73,000 लग्यो, कसैले 75,000 लग्यो। तपाईँहरूले राखेको पैसा 5 पैसा पनि तलमाथि हुँदैन। भयो भने यतिजनाको अगाडि परेछ, तपाईँले यहाँ ल्याएर मलाई बिचमा जे गर्नुहुन्छ म त तपाईँले जे गर्नुहुन्छ म त जनाउनु थापेर थाप्नु पर्दैन, थाप्छु। त्यो हामीले हिनामिना गर्नको लागि राखेको। तर काम तपाईँहरूले गरिदिनु पऱ्यो। तपाईँहरूले इमान्दारले काम गरेपछि तपाईँहरूलाई चाहिँ दिनुपर्ने सुविधाहरू केही चाहिँ अगाडि हामी बढ्यौँ भने त्यसपछि तपाईँहरूले पनि घचघचाउने ठाउँ छ होइन त्यो।
त्यो हाम्रो 1000 रुपियाँ कटाएको भने त कस्तो भने अब भोलि गएर चाहिँ हामी खाली नहोस्,
तर हाम्रो मान्छेले कति छ अब तल के अरे
त्यो हाम्रै पैसा हो, कटाएको होइन न त।
कसैले सुविधा नदियो भने हामी खाली हुँदैनौँ नि,
तलब कति भन्नु अस्ति
हुँदैन।
त्यो गर्नु पऱ्यो क्या।
कता हो पोहोर भीमबेरीतिर खै यति पाउँछ, कति दिन्छ दिन्छ हामीलाई थाहा छैन। फेरि हाम्रो यहाँ सुपरभाइजर कता छ, त्यो सुपरभाइजर त्यो के लाट कोसेर जस्तो उसलाई के भन्ने आउँदैन, कति दिन्छ हजुर के आफ्नो तलब कति बुझ्छ उसले बुझ्नु पर्दैन। 30 दिन काम गरेको हो नि त, 30 दिन काम गरेपछि नै पारिश्रमिक पाउने हो। काम गरेको पैसा तपाईँ काम नगरेको दिनको पैसा हेर्नु भनेर तपाईँले ए बाबा मान्छे हो नि भन्दाखेरि तपाईँलाई छुट्टी पनि दिएको छ होइन। तपाईँहरूलाई बर्खामा शनिबार पनि काम गराउँछ। सुपरभाइजरलाई भन्नु, सुपरभाइजरले चाहिँ अनुकूल मिलाएर छुट्टी दिने हो, बिमारी हुँदाखेरि त्यसो भन्दै नभनिकन बस्यो भने त्यो त हाजिर हुँदैन। आजको दिनबाट नि तपाईँहरूको त्यो हुँदैन। रक्सी खाएकोलाई मैले अघि सबैलाई यो कुरो सबैलाई भनिदिइहालेँ।
होइन,
काम तपाईँहरू राम्रोसँग काम गर्नु पऱ्यो र आफ्नो मेन कुरो कति हो भने हाजिर चाहिँ गर्न सिक्नु पऱ्यो, त्यो के अरे सही गर्नु पर्यो, तलब खान लिने बेलामा सही गर्न सिक्नु पऱ्यो र मेरो पैसा महिनामा यति आउँछ भनेर त्यो पनि बुझ्नु पऱ्यो कि, त्यो पनि बुझ्नु पऱ्यो।
केही यताउति हुँदाखेरि जानकारी हुनु पर्यो।
त्यो बुझेपछि सकिहाल्यो, यति पैसा आउँछ भनेर। अनि पैसा दिने बेलामा जो जो छ उनीहरूको पैसा यति है, यति हो भनेर पैसै भन्न आउँदैन, तलब भन्नै आउँदैन भने कति अस्ति यहाँ त्यहाँ एकचोटि यहाँ उता पनि मैले अस्ति हाम्रो क्षेत्रीयको सेसा भन्नु थियो, खै पैसा कति दिन्छ दिन्छ, पैसा आउँदैन के त्यस्तो खोइ कसैले तपाईँले तलब कसैले पाएको छैन त अहिलेसम्म? पाएको छैन कसैले तलब पाएको छैन त अहिलेसम्म? अनि त्यस्तो पनि कुरा आउने हो त हामीको पाएन भने भन्नुहोस् न कसैले
16,200। भ्याट 162 कि 61?
के भ्याट होइन कर भन्नु, त्यो निजामती कर्मचारीको पनि 1%
भ्याट
कर हो त्यो।
कर गर्छ तपाईँ हाम्रो पनि, तर त्यसरी होइन 1%, त्यो 1% भनेको त्यो
सामाजिक सुरक्षा कर हो यो, कुनै भ्याट पनि होइन, फ्याट पनि
हो
त्यो पनि
होइन।
होइन,
16,000, त्यो पनि 16,200 भित्रै पर्छ है फेरि तपाईँको 16,200 भित्रै पर्छ फेरि।
200 भित्र पर्ने हो है। फेरि 16,200 तपाईँको स्केल हो,
फेरि हामी सुपरभाइजरले पैसा लुकाएर खायो भन्ला, यो पनि म भन्छु अहिले फेरि।
तपाईँ लेन थोकरहरूको चाहिँ 16,200 स्केल भनेको कार्यालय के अरे सहयोगीको बराबरको तलब त्यो स्केल तोकेको। हामी सुपरभाइजरको 18,300 भनेको के अरे खर्दा।
सरको तलब स्केल तोकेको है, त्यो 25% भनेको त्यो पनि होइन, स्केल जस्तो एउटा तोकेको थियो, त्यसरी हो।
अनि तपाईँको कर सहितै फेरि 16,000 लेबरको 16,200 कर सहित फेरि।
कर सहित, अनि त्यसमा तपाईँको कर कटेर 1% कर कट्छ, 162 कट्छ, अनि तपाईँको 16,038 रुपियाँ पैसा आउँछ है।
16,000 कति आउँछ?
तपाईँ हामी लेबर पाउने 16,038 रुपियाँ नेट पैसा।
र काम गर्नु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो।
त्यो पालो
छोड्यो नि, राम्रो गर भाइ। मलाई चाहिँ यस्तै चाहिन्छ नि, मैले भनेको मेरो घरमा आएर काम गर्नुपर्छ भनेको पनि होइन, तिमीहरूको साइडमा राम्रो काम गरेर तिमीहरूको लागि अगाडि जे जे छ बोल्नुपर्छ, अनि हामी बोलौँला। तिमीहरूलाई केही समस्या पऱ्यो भने
त्यो छोडेर अन्त लाटै भन्नु, लाटै हुनुभयो नि त अब।
काम तिमीहरूले गर्ने हो होइन, काम तिमीहरूले गर्ने हो है।
साँच्चै झाडु पनि
सर मेरो एउटा कुरो सुन्नु न, त्यहाँ तलतिर अहिले तपाईँ जानुहुन्छ होइन, फेरि त्यहाँ बरेला इस्युजहरू छ, त्यहाँ चाहिँ मलाई काट्न नदिए भएर मैले छोडिदिएको।
होइन, त्यस्तो त अर्काको तरकारी लानु त्यो नगर्नु। त्यो त मान्छेले हाकिमी आए पनि जो आए पनि बुझ्ला नि त, अर्काको तरकारी काट्ने हामीले पनि त
हामीलाई पनि झापड हान्न सकिन्छ नि त्यहाँ, अर्काको तरकारी काट्नु।
मान्छे काटिदिनु भनेर
बोलाउने माटो चाहिँ एकदमै तुरुन्तै व्यवस्था गरिदिनु पऱ्यो
उसको हाम्रो के नाम अरे?
अब
काइमबहादुर गोले।
काइमबहादुर गोले, के छ?
उठ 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 भाइ, खाने कि नखाने त्यो सोध्नु पऱ्यो।
भन्नु पर्यो। अनि अब यही लगाउने कि भोलि गएर घर जाने त? यो लगाउने राम्रो? अब हुँदैन, अब हुँदैन। अब भोलिदेखि यो लगाउने भयो भने घर बस्ने, अनि लगाएको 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 गर्ने आनन्द आउँछ। कस्तो मजा आउँछ लागुन्जेल त आनन्द आउँछ नि। लागुन्जेल त के पैसा के तलब
सबै
लगाएको लगाएको। त्यो भएर भोलिदेखि नलगाउनु, लगायो भने तपाईँले उहाँले चाहिँ 5 दिनको हाजिरी काट्नुहुन्छ, उहाँले तपाईँले काट्नु भने उहाँको चाहिँ हामीले काट्छौँ है।
अब यो मैले देखाएको चाहिँ
अनि ड्युटी सकेपछि
लुगा फुकालेर
त्यो ठुलो घ्याम्पा हुन्छ नि, त्यहाँ रक्सी टन्न हाल्नु, झ्याप्प टुट्दै ट्याक्क गर्ने, झ्याप्प टुट्दै हामीले
ड्युटीमा नखाने।
चार गरिसकेपछि लुगा
एउटा कुरो, अब बेलुका रक्सी फेरि भोलि कोही आएर हँसाएर चाहिँ के अरे सडक बोर्डको मान्छे कोही आएर हँसाएर गनायो भने त्यो चाहिँ जवाब तपाईँले दिनुपर्छ फेरि। त्यस्तो कुराहरू पनि धेरै आएको छ नि अस्ति है। त्यो तपाईँले दिने हो। अब तपाईँले होइन म सक्दिनँ भन्यो भने चाहिँ तपाईँले साइड गर्नु, त्यहाँ अर्को विकल्प गर्नु पऱ्यो। तपाईँले कसरी जाँड चाहिँ कसरी खानु, जाँड खानु।
रामकुमार र अलिकति जाँडमा चाहिँ टेलिएको थिएँ, मलाई नरिस तपाईँ सम्पत्ति भाइ पनि जाँड खान्छ, त्यो पनि जाँड खान्छ, त्यो जाँड खान्छ चाहिँ मनाइ
अनि के अरे
आउनु अरे, आउनु न।
सबैलाई।
त्यो मोबाइल बन्द गर न एकछिन।
ल सर।